नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। दुई साता लामो समय संसद अवरुद्ध रह्यो, तर गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्ने नदिने अडान राखेको नेकपा माओवादी केन्द्र सत्तारूढ दलसँग सहमति गर्न बाध्य भयो। दुई बुँदे सहमति गरेपछि संसद बैठक सुचारू भयो, तर रासोपा र राप्रपा भने अहिले पनि आन्दोलित छन्। उनीहरू भनिरहेका छन् रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ। तर संसदमा बहुमतको दम्भ देखाएर सरकारले अगाडि बढेको छ, उसले संसद सुचारू गरिरहेको छ, तर नारा जुलुस संसद बैठकमा चलिरहेको छ। हो हल्लाका बीच संसद बैठक चलिरहेको छ, उनीहरू नारा लगाइरहेका छन्। यो एउटा प्रसङ्ग भयो। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। खास गरी एउटा लिफ्ट बनाउने नाममा 1 करोड भन्दा बढी अनियमितता भएको भन्दै उजुरी परेको देखिन्छ। यी लगायत समग्र राजनीतिक विषयमा हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ अभियन्ता युवराज सफल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यहाँ संसद बैठक चल्यो, तर राप्रपा र रासोपाले विरोध जनाइरहेका छन्, तर सभामुख यसरी प्रस्तुत हुनुभयो कि पेलेरै अगाडि बढ्ने।
हजुर हजुर।
यो गतिविधिलाई कसरी हेर्नु भएको छ?
पहिलो नम्बरमा चाहिँ के हो भने भिजिट भिसा प्रकरण र मानव तस्करी जस्तो संवेदनशील विषयमा मुलुकको एउटा सबैभन्दा ठुलो पार्टीको नेता, पार्लियामेन्ट मेम्बर होइन, अब त्यो मन्त्री परिषदको पनि क्याबिनेटको एउटा मेम्बर गृहमन्त्री रमेश लेखकमाथि स्वाभाविक रूपमा चाहिँ भिजिट भिसा प्रकरणका विषयमा कुरा उठ्यो। कुरा उठेपछि उहाँले राजीनामा दिनु पर्थ्यो। हिजो विगतमा तपाईँको चाहिँ रवि लामिछानेका विरुद्धमा 3 महिनासम्म संसद अवरुद्ध गरेर तपाईँको चाहिँ बोल्न दिएको अवस्था थिएन। रवि लामिछानेले संसदमा बोल्न नपाउने अनि रमेश लेखकले जबरजस्ती संसदमा बोल्न पाउने, एउटा व्यक्तिका विरुद्धमा प्रश्न चिन्ह उठेपछि उसले प्रहरीमा बयान दिने हो, अदालतमा दिने हो, सरकारी वकिलमा बयान दिन जाने हो। उसले संसदमा बयान दिने होइन। भोलि एउटा बलात्कारी होला अरे कोही माननीय, बलात्कारको आरोप लाग्यो, त्यो बलात्कारीले बोल्न दिने। अब एउटा हत्यारा होला अरे, प्रमाणित नभए पनि आरोप लाग्ला अरे, त्यसलाई अब संसदमा बोल्न दिने। त्यसैले गर्दाखेरि रवि लामिछानेलाई कुरा उठ्न साथ तपाईँले गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ पढाउने रमेश लेखक बुद्धूले आफूले चाहिँ राजीनामा दिनु पर्दैन। त्यसैले उहाँले 1 नम्बरमा राजीनामा दिनुपर्छ। 2 नम्बरमा उहाँका विरुद्धमा सम्भवतः जेठ 8 गते चाहिँ मैले तपाईँको चाहिँ उहाँसहित 5 वर्ष यताका गृहमन्त्री, गृह सचिव, अध्यागमन एयरपोर्टका चाहिँ हाकिमहरू सबैलाई छानबिन गर्नुपर्छ भनेर निवेदन दिएर 12 गते सम्भवतः प्रतिनिधि सभाको सभामुख के अरे तपाईँको चाहिँ
देवराज घिमिरेले
देवराज घिमिरेज्यूको सचिवालयमा गएर मैले उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर त्यहाँ निवेदन दर्ता गराएको छु। अब यति हुँदाहुँदै विपक्षीहरूले सुरुमा चाहिँ चर्को स्वर थियो, रमेश लेखक राजीनामा दे भनेर कराएको थिए।
माओवादीहरू उभिरहेको थिए।
अहिले रमेश लेखक राजीनामा दे गरेका छन्, कसैले पत्याउँछ? त्यसैले गर्दाखेरि किन तर्से भन्दाखेरि तथ्यमा हामी जाउँ। अब विगतदेखि नै भिजिट भिसा प्रकरणमा विभिन्न मान्छेहरूको मानव तस्करी हुने गरेको दृष्टान्तहरू हामीले पाएका छौँ। रवि लामिछानेको पालामा सबैभन्दा बढी गएका रहेछन्, नारायण काजी श्रेष्ठको पालामा सबैभन्दा बढी गएका छन्, एनओसी नगरेका चाहिँ इन्डियन तेस्रो देशका नागरिकहरू पनि नेपाललाई चाहिँ प्रयोग गरेर गएका रहेछन्। त्यसले गर्दाखेरि अब यहाँ माओवादीकै प्रचण्डसहित 5 जना गृहमन्त्रीहरू पर्ने भए त्यहाँ माओवादीको।
यो प्रकरणमा छानबिन भयो भने,
हो हुनुपर्छ छानबिन त। अनि रवि लामिछाने पनि पर्ने भए। अनि यिनले कुरो बुझे, तै चुप मै चुप। तर रासोपाले यति चाँडो यो एजेन्डा छोड्दाखेरि चाहिँ उनीहरूलाई पनि आरोप विभिन्न लाग्छ भनेर उनीहरूले चाहिँ भित्रभित्र चाहिँ छानबिन नभए पनि हुन्थ्यो, छानबिन समिति नबने पनि हुन्थ्यो भन्ने बाहिर बाहिर लाज गाल्ने उनीहरू गरिरहेछन्। यिनीहरूको यो नाटक देखिन्छ।
तर संसदमा आज पनि अवरोध गरिरहेछ नि उनीहरू त।
हो, म भन्दैछु। त्यसले गर्दाखेरि अब हामी आफै पर्छौँ खाल्डोमा भनेपछि बाँकी चुप लागे कसैलाई चाहिँ अब यो अग्नि सापकोटाको केस साटफेर गर्नु थियो, कसैलाई के केस साटफेर गर्नु छ, यस्ता विभिन्न कारणले गर्दाखेरि माओवादी पनि आज चाहिँ, हुन त माओवादीको के कुरा गर्नु, हिजो एमसिसीको विरुद्धमा चाहिँ एमसिसी खारेज गर भनेर तिनका पार्टीका कार्यकर्ता आन्दोलन गर्दै बानेश्वरमा, एकछिनपछि एमसिसी जिन्दाबाद भन्न लागेछन्। के नैतिकता छ नेकपा माओवादी केन्द्रसँग? छेपारे प्रवृत्ति बोकेर हिँड्ने प्रचण्डहरूले तपाईँको चाहिँ औँठाछाप लगाए, त्यसै गरी आज तपाईँको चाहिँ गृहमन्त्रीले राजीनामा दिनै पर्छ भन्ने प्रचण्ड पनि दिनु पर्दैन, नदिए पनि हुन्छ दिए पनि हुन्छ भन्नुपर्ने ठाउँ भन्ने, अहिले फेरि होइन नदिए पनि हुन्छ, छानबिन समिति बनाउन पनि नपर्ने। त्यसले गर्दाखेरि यसरी अब कुनै पनि विषयमा संसद अवरुद्ध गर्नु, आफ्नो कुरा राख्नु त जायज कुरा हो, किनभने त्यो दलको सांसदको जति नै चाहिँ अरू सांसदको जति नै तपाईँको अधिकार भएको हुनाले उनले आन्दोलन गर्ने कुरा स्वाभाविक छ। राम्रो नियतका साथ गरेको छ भने ठिक छ, होइन भने अब लोकतन्त्रमा त बहुमत पक्षले अल्पमतलाई पेलेर जान्छ।
अब तपाईँलाई गृहमन्त्री रमेश लेखकले बोल्दा म भिजिट भिसामा कुनै हालतमा पनि संलग्नता छैन, एउटा कुरा। अर्को कुरा, अध्यागमनको सहसचिवलाई कारवाही गर्दा मन्त्रीले राजीनामा दिनुपर्ने हो भने यहाँ त दैनिक सबै मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउँछ भनेर जवाब दिँदै हुनुहुन्थ्यो।
अब यस्तो छ, उहाँको प्रश्नमा के छ भने सुरुमा चाहिँ रवि लामिछानेलाई जेल हाल्न भूमिका खेलेको भनेर रासोपाले गृहमन्त्रीलाई खेदेको कुरा सत्य हो। अनि रमेश लेखकको संलग्नता भनिसकेपछि के पाऊँ भनेर बस्नेहरूले फ्याट्टै त्यो इस्यु पक्रेर चाहिँ अब रमेश लेखकलाई खन्ने, बुझ्दै जाँदाखेरि त रवि लामिछाने पनि दोषी, नारायण काजी पनि दोषी, बालकृष्ण काँडदेखि लिएर सबै तपाईँको चाहिँ गृहमन्त्रीहरू दोषी देखेपछि यो तैचुप मैचुप भए। त्यसैले गर्दाखेरि गृहमन्त्रीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ मलाई, किनभने गृहमन्त्रीको पिए जनक भट्ट भन्ने मान्छे पनि त्यसमा संलग्न छ, गृहमन्त्रीका सचिवालयका दुईजनाको चाहिँ संलग्नता छ होइन। अनि रातारात गृहमन्त्रीले चाहिँ डिजीलाई सरुवा हानेको छ 6 गते 5 गतेतिर, त्यसपछि बाँकी मान्छेलाई पनि सरुवा गरेको छ। अनि गृहमन्त्रीले भन्न सक्नु पर्यो नि त, अध्यागमन एयरपोर्टको कार्यालय म मातहत छैन भन्ने दम छ। अनि यी दुई तिनजना मान्छेहरू मेरो सचिवालयमा छैनन् भनेर उहाँले प्रमाणित गर्न सकेको छ। त्यहाँ मैले जो जो सरुवा गरेँ तिनीहरू चाहिँ त्यहाँका कर्मचारी होइनन् भनेर उहाँले भन्न सक्ने अवस्था छ? कुनै पनि अवस्थामा छैन। त्यसैले उहाँ मुछिसक्नुभयो। अब
सरुवा गरेको आधारमा गृहमन्त्री लेखक पनि मुछिनुहुन्छ।
सरुवा गरेको आधारमा तिनका सचिवालयका ठगहरू, मानव तस्करहरू संलग्न छन् आज त्यहाँ। त्यो मानव तस्करहरूको समूहले तपाईँको चाहिँ तस्करी गरेका छन्। 50 लाख पैसा कहाँ गयो त्यत्रो? त्यसको हिसाब किताब खोइ? एउटा पार्टीको मन्त्री भन्ने है किर्तिपुरको डाँडामा जाऊ ल्यापटप बोकेर 3-4 लाख पाइन्छ भन्ने, हामीलाई अल्मल्याउने, हामीलाई अल्मल्याउने। अनि तिनको साइनलाई चाहिँ भट्टाभट्टी दिनमा तपाईँको चाहिँ 50 लाख हान्ने, दिनमा 50 लाख हान्ने, मान्छेलाई भ्रम फैलाउने। अनि विश्वप्रकाश र गगन थापाहरू यी राष्ट्रिय देवरहरू किन बोल्दैन यो काण्डमा? बोल्नु पर्दैन, यिनीहरूलाई पनि कहीँ न कहीँ डर छ। त्यसैले गर्दाखेरि स्वयं उहाँ गृहमन्त्री भएको, उहाँको चाहिँ तपाईँको सचिवालयका मेम्बरहरू संलग्नता भएको, अनि यो सरुवाहरूमा पनि उहाँको संलग्नता भएको कारणले उहाँले अहिले राजीनामा दिनुपर्छ र भन्नुपर्छ म माथि छानबिन गर्नुहोस्, म राजीनामा दिन्छु, यदि म दोषी देखिए जेल जाउँला, निर्दोष भए फेरि यो कुर्सीमा आउँछु भनेर भन्न कसले रोक्यो? रवि लामिछानेलाई नैतिकताको पाठ पढाउनेहरूले आफूले चाहिँ गर्नु पर्दैन। त्यसैले गर्दाखेरि उहाँको संलग्नता छ। उहाँ न्यायाधीशको शेरबहादुर देउवा र त्यो काङ्ग्रेसका केही पार्टीका नेताहरूले भनेको भरमा उहाँ निर्दोष भन्ने, शेरबहादुर देउवा चाहिँ सर्वोच्चको अदालत हो र? रमेश लेखक आफूले आफूलाई चोरले म चोर हुँ भनेको इतिहास कहीँ छ? छैन। त्यसले गर्दाखेरि उहाँ संलग्न हो, उहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि संलग्नता छ यसमा, उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर अहिले उनीहरूले के गरे मलाई थाहा छैन। युवराज सफलले एक सूत्रीय तपाईँको एजेन्डा बनाएको छ। आज मात्रै म अध्यागमन विभागको एयरपोर्टमा पुगेँ, धेरै स्ट्रगल गरेर अलिकति भित्रपट्टि रहेछ होइन, टाइम लिएर म त्यहाँ पुगेर मैले 63 साल यता 64 सालदेखि भिजिट भिसामा को को तपाईँको चाहिँ विदेश गए, त्यसपछि त्यतिखेरको चाहिँ अध्यागमनको चाहिँ एयरपोर्टको डिजी को थियो, त्यहाँका वरिष्ठ गृहमन्त्रीको त छुट्टै हो होइन, त्यो यता गृह मन्त्रालयले हेर्छ।
गृहमन्त्रीको थियो।
त्यसपछि त्यहाँको चाहिँ अध्यागमन वरिष्ठ अधिकृतहरू को को थिए, यी सबैको डिटेल, भिजिट भिसामा जानेहरूको विवरण, को फर्के को फर्केनन्, के के कागजात पेस गरे डिटेल माग्दाखेरि अध्यागमन एयरपोर्टको चाहिँ त्यहाँ सातो गयो। हेर्नुहोस्, उहाँहरूले मलाई मेरो निवेदन लगभग 1 घन्टा जति लाग्यो मलाई त्यहाँसम्म पुगेर कुरा राखेर फर्किँदाखेरि निवेदन मलाई चाहिँ दर्ता गरेर जे होस् उहाँहरूले निवेदन दर्ता गरेर मलाई पठाउनु भयो।
त्यो आउँछ, त्यो सूचना आउँछ तपाईँका।
त्यसपछि म गृह मन्त्रालय जान खोजेँ। मानव तस्करहरूको समूह रहेछ, मानव बेचबिखन गर्ने, जस्तै नक्कली भुटानी शरणार्थीका दलालहरू पनि गृह मन्त्रालय बसेर लाख लाख करोड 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 खाएर मानव तस्करी गर्थे। त्यो तस्करीले आज मलाई पास पठाएन। हेर्नुहोस् है, म एउटा तपाईँको चाहिँ नेपालमा दुई चारजना मान्छेले चिन्ने मान्छे, मलाई कतिखेर मन्त्रालय जानुपर्छ, जनताको काम लिएर म जानुपर्छ, तर गृह मन्त्रालयका दलालहरूले तपाईँको चाहिँ यो दलाल सरकारका मानव तस्करको समूहले आज एउटा चाहिँ साधारण नागरिकलाई छोडिदिउँ, उनीहरूलाई पनि काम परेको मान्छेलाई त डकुमेन्ट हेरेर नागरिकता हेरेर गृह मन्त्रालयले भित्र जाने व्यवस्था मिलाउनु पर्थ्यो। म जतिको मान्छे होइन, एक त मलाई सुरक्षा थ्रेटको कारण पनि मलाई धेरै त्यहाँ चाहिँ टाइम वेट गर्न मिल्दैन होइन। मैले एउटा पार्टीको कार्ड मैले बोकेर म जाँदाखेरि पनि म एउटा पार्टीको सेन्ट्रलको चाहिँ सुप्रिम लिडर पनि हो होइन। अनि गृह मन्त्रालयका मानव तस्करहरूले मैले प्रवक्तालाई फोन गरेँ, प्रवक्ताले अर्कोलाई देखाउँछ, अर्कोले मन्त्रीको प्रमुख सल्लाहकारलाई भन्छ, अर्कोले कसलाई, यी चोरहरूले डकैती मचाउने सिंहदरबारभित्र बसेर मानव तस्करी गर्ने समूहले अब युवराज सफलले बिताउने भयो।
तपाईँलाई पास दिएन,
अब कुन चाहिँ दलाललाई चड्कन लाउँछ भनेर हो कि मलाई तपाईँको चाहिँ आज उहाँहरूले पास उपलब्ध गराउनु भएन।
पास पाउनु भएन, फिर्ता हुनुभयो, सिंहदरबारभित्र प्रवेश गर्न पाउनु भएन,
हो हो, त्यो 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 हो त्यो डकुमेन्ट मसँग छ। मैले तपाईँको चाहिँ डकुमेन्ट मैले यहाँ लेखेको छु गृह मन्त्रालयलाई बुझाउनुको लागि। यो डकुमेन्ट अब मैले तपाईँको चाहिँ बुझाउँदैछु। के गरी बुझाउँदैछु भन्दाखेरि अब मैले वाट्सएपबाट इमेलबाट बुझाउनु भन्ने कुरा आएको छ। मानव तस्करहरू आज भागभाग छ, युवराज सफललाई छिर्न नहुने, एउटा तस्करहरूलाई चोर लुटेर भ्रष्टाचारीहरूलाई भित्र लगेर चाहिँ मन्त्रीहरू तपाईँको चाहिँ बसेर गोप्य कोठामा बसेर करोडौँ बुझ्ने, अनि एउटा भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दाखेरि पास नदिने दलालहरूले, चोर दलाल ठगहरूको कारण यी ठगहरूलाई सुन्नुहोस् सुन्नुहोस्, यी ठगहरूलाई युवराज सफलले कानुनी दायरामा ल्याउँछ।
तपाईँलाई रोकियो। अब
गृहमन्त्री मानव तस्कर, सहसचिव त्यस्तै, सचिव त्यस्तै, चोर र मानव तस्करहरूको तपाईँको चाहिँ समूह नेपाल सरकार होइन, दलाल सरकारको समूह रहेछ। तिनीहरूलाई पनि मैले कारवाहीको दायरामा ल्याउँछु। यति कुरा हो।
कारवाहीको दायरा ल्याउनुहुन्छ।
मैले तपाईँलाई किन जोडेँ भने मलाई सानो उसमा सक्छु, मैले किन
तर अब सुन्नु है, किनकि तपाईँलाई आक्रोश पोख्नुभयो, तपाईँलाई सिंहदरबारभित्र पस्न दिएन।
म छोडिदिनु न, मैले प्रधानमन्त्री कार्यालयबाट म छिर्न सक्थेँ, सञ्चारबाट छिर्न सक्थेँ म, तर त्यो दलाल सरकारले मलाई त्यहाँबाट दिएन। अनि म पनि किन जाने अर्कोलाई नमस्कार हजुर भनेर। त्यसले गर्दाखेरि मैले तपाईँलाई किन भने मैले यो भिजिट भिसा प्रकरण र मानव तस्करीको 63-64 यताको जालो सबै निकाल्दैछु। त्यही डकुमेन्ट्सको लागि चाहिँ खासमा मैले सूचना माग्न थालेको हो, मैले व्यक्तिगत आकाङ्क्षाको लागि होइन। त्यसैले तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने कुनै पनि हालतमा मानव तस्करीहरू जोसुकै होस् त्यसलाई युवराज सफलले छोड्नेवाला छैन। खबरदार, तपाईँको मिडियाबाट भन्न चाहन्छु, युवराज सफल मर्न तयार छ, झुक्न तयार छैन, लुक्न तयार छैन, कोहीसँग खरिद हुन बिक्री हुन युवराज सफल तयार छैन। म यो भिजिट भिसा प्रकरण र मानव तस्करीका यी दलालहरूलाई चाँडै कारवाहीको दायरामा ल्याउँदैछु।
अब तपाईँले कानुनी दायरामा ल्याउँछु भन्दै गर्दा पनि माओवादी त पछि हट्यो। जो संसदमा आवाज उठाइरहेको थियो गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न दिन्न भन्ने माओवादी पछि हटेपछि त प्लान हेर्नुहोस् त, रासोपा र राप्रपालाई त पेलेर गइयो नि त।
अब हजुरलाई एउटा कुरा म भन्छु, माओवादी पार्टी भनेको पहिला पहिला एमाले नभाले नपोथी भन्थे, अनि केपी ओली आएपछि भाले कि पोथी देख्यो नि त, बेला बेला उनले भन्छन्। आज प्रचण्ड जस्तो अवसरवादी नेता यिनको ठेगान छैन, यिनी भोलि प्रधानमन्त्री कहीँ कतै बनाउला भन्ने हिसाबले गरे। एउटा मान्छे थियो रे, नुहाउन परेछ, मङ्सिर पुसको ठन्डी छ हेर्नुहोस्, ए पानी तताइदिएन भनेको मान्दैन, नतताए के गर्छ भन्दा लास्टमा चिसैले नुहाउँछु। माओवादीले चिसो पानीले नुहायो होला, त्यो मलाई सरोकार छैन। रासोपा राप्रपाले भोलि कहाँ गएर आन्दोलन गर्छ के गर्छ त्यो पनि मलाई सरोकार छैन, तर युवराज सफलले छोड्नेवाला छैन। रासोपा चुप लाएर बसे पनि राप्रपा चुप लाएर बसे पनि युवराज सफल चुप लाएर बस्नेवाला छैन।
तर माओवादीका अध्यक्ष प्रचण्डले तपाईँले चिसो पानीले नुहाउनु भयो भन्ने पत्रकारको प्रश्नमा मैले नुहाएको छैन, मैले सही ठाउँमा सही सम्झौता गरेँ भन्दै हुनुहुन्छ।
उहाँले नुहाउनु भएको छैन, उहाँले नुहाउनु भएको छैन। चिसो पानीमा होइन ढलमा पौडी खेलेर निस्किनु भएको छ उहाँले। उहाँ कति छेपारे प्रवृत्ति भनेर एउटा कार्टुन चाहिँ छेपारोको अनुहारमा चस्मा लगाइदिएको, जुङ्गा टाँसिदिएको त भाइरलै भएको छ। यता अवसरवादीहरूको कुरा नगरौँ।
तर अब जस्तो रासोपा संसद बैठकमा नाराबाजी गरिरहेको छ, यो नाराबाजीको के औचित्य छ?
है ठिक छ। एउटा यस्तो छ, संसदीय व्यवस्थामा चाहे एकजना, तपाईँलाई थाहा छ कहिलेकाहीँ चाहिँ राष्ट्रघात भयो भनेर एउटा पार्टीमा संसदमा चाहिँ एउटा मात्र सिट भएको पार्टीले पनि उसले एउटा आफ्नो स्वाभिमानको लागि होइन आफ्नो दायित्व ड्युटी गरेर हुन्छ क्या।
पेलेरै गए,
एउटा सांसद हुन्छ तर पनि उसले विरोध गरे खबरदारी गरे हुन्छ। त्यसले गर्दाखेरि सङ्ख्याले कति गर्यो भन्ने अर्थ राख्दैन। त्यो होइन पेले
तर पेलेरै गइयो नि त। संसदीय व्यवस्थामा एकजना सांसद उठे पनि अवरुद्ध ठहर्छ।
हो अवरुद्ध ठहर्छ, तर यो यस्तो छ पेलेर जाने सिस्टम छ।
तर
हिजो पनि तपाईँको चाहिँ रासोपा आफू संसदमा हुँदाखेरि पनि कुनै विपक्षीले आन्दोलन गर्दाखेरि त पेलेरै गएका थिए के अरे होइन। त्यसले गर्दाखेरि सत्ता पक्षले अथवा जसको भारी मत हुन्छ नि त्यसले पेलेरै जान्छ। लोकतान्त्रिक प्रणालीमा अब यसलाई चाहिँ ड्यामेज गर्न मिल्दैन, कसैले पनि रोक्न मिल्दैन, संसदलाई चाहिँ बन्धक बनाउन मिल्दैन भन्ने कुराहरू छ। त्यसले लोकतान्त्रिक तरिकाले कुनै पार्टीले गरेको विरोधलाई अब रोकेला नरोकेला तर उसले गर्ने विरोध खबरदारीलाई अन्यथा मान्न चाहिँ सकिँदैन।
अब जस्तो रवि लामिछानेलाई गृहमन्त्री हुँदा कङ्ग्रेसले बोल्न दिएन, रवि लामिछानेले जतिपटक बोल्छु भन्दा पनि कङ्ग्रेसले अवरुद्ध गर्यो, बोल्न दिएन।
हो
तर अहिले ठ्याक्कै त्यही केस दोहोरियो के अहिले रासोपा पनि गृहमन्त्रीलाई बोल्न नदिने, संसदीय छानबिन समिति बनाउनु पर्ने र राजीनामा दिनुपर्ने, यो ठ्याक्कै विषय पर्खिनु पर्दो रहेछ, उल्टिँदो रहेछ है।
यस्तो छ। अब के छ भने त्यो बेलामा उहाँ चाहिँ एउटा आन्दोलन गर्ने उसमा हुनुहुन्थ्यो अहिलेका गृहमन्त्री, र नेपाली काङ्ग्रेस भनेको चाहिँ लार्जेस्ट पार्टी पनि हो, उसका सांसद पनि सङ्ख्यात्मक रूपमा धेरै हुने भए, त्यसले पनि हुलदङ्गा गर्न सजिलो भयो। अब रासोपासँग मलाई लाग्छ त्यहाँ भएका उनीहरूका सबै सांसद एकमुष्ट भएर विरोध गरेनन् किन होइन, उनीहरूभित्रै पनि अब विभिन्न चाहिँ एउटा झुन्डहरू छ। त्यसले गर्दाखेरि गृहमन्त्रीलाई त संसदमा छिर्नै दिन हुन्थेन नि त। यो सबै हेर्दाखेरि उनले पनि त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने कतै होइन, कतै केही कुरामा साटफेर त यहाँ हुँदैन, हुँदै छैन यहाँ। त्यसले गर्दाखेरि प्रभावकारी भएन। त्यही हो
तर संसदमा 5 बुँदे प्रस्ताव राखेर त कङ्ग्रेस कहाँ त गयो नि त उनीहरू रासोपा।
को होइन, त्यो राम्रो कुरा हो, त्यो जानु कुरा राम्रो हो, तर त्यो दुई बुँदे सहमति जो गरे एमाले र माओवादीले त्यो सम्झौताको अर्थ छैन। र अब यो विषय अख्तियारमा त अब कति वर्षदेखि को कोलाई छानबिन गर्दैछ त्यो विषय त अख्तियारले बताएको छैन। अब अख्तियारको कार्यक्षेत्र एउटा भ्रष्टाचारको छानबिन गर्ने त हो, तर अरू न्यायिक निकायहरूमा पनि यो अदालत प्रवेश गर्ने सम्भावना छ। सायद युवराज सफलकै नेतृत्वमा चाँडोभन्दा चाँडो यो भिजिट भिसा र मानव तस्करी प्रकरण चाहिँ अब यो अदालतको कार्यक्षेत्रभित्र चाहिँ जान्छ भन्ने मलाई लाग्छ।
तपाईँ अदालतमा जानुहुन्छ।
म त्यसको तयारीमा छु।
अब जस्तो तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका विरुद्धमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्नुभएको छ, त्यो खास के हो?
पहिलो नम्बरमा काठमाडौँ महानगरपालिकाको अहिले बस्न लायक आफ्नो भवन छैन होइन। जेडिए कम्प्लेक्स यहाँ उता त्रिपुरेश्वरमा बसेको उहाँहरू सुन्धारामा बस्नुभएको थियो, त्यहाँ पनि सरेर अहिले चाहिँ काठमाडौँ प्लाजामा बसेको अवस्था छ होइन। र अहिले चाहिँ मासिक 60 लाखभन्दा बढी भाडा महानगरपालिकाले त्यसलाई पेमेन्ट गर्दछ। भनिसकेपछि यहाँ भाडामा पनि घोटाला छ, हेर्नुहोस् है, भाडामा घोटाला छ होइन। अर्को कुरा अब त्यो दुई तिनवटा लिफ्ट थियो, दुईवटा जति लिफ्ट रहेछ अलरेडी। अनि त्यो पुरानो लिफ्ट भनेको छ के अरे, हुन त हामी अस्ति जाँदा चलिरहेको छ राम्रोसँग। अनि अब बालेनले चाहिँ के गरेछ भने म त राजा जस्तो मान्छे, छोटे राजा परेँ, अब मैले त यो झिसेमिसे लिफ्टमा चढेर के गर्ने, अरू मान्छे दुनियाँ चढ्छन् भनेर उहाँले राजा पो हो त भनेर आफ्नै पहलमा छुट्टै लिफ्ट जडान गर्नुभएछ।
छुट्टै
कार्यालय व्यवस्थापन र लिफ्टमा 1.5 करोड चाहन्छन्, हामीले खबर आइन्छ 1 देखि 1.5 करोड हाराहारी खर्च भएको छ त्यहाँ। त्यसको टेन्डर पनि छैन, कोटेसन पनि छैन। सार्वजनिक खरिद ऐन 2063 को दफा 11 बमोजिम निकाल्नुपर्ने ठाउँमा उहाँले त्यसो नगरेको, नियमावली बमोजिम पनि काम नगरेको। र मैले सायद हेरेको फागुन महिनातिर मैले चाहिँ उहाँलाई त्यो कार्यालयमा सूचना माग गरेको रहेछु। मैले फागुन चैतमा, फागुनै हो, त्यहाँ मैले सूचना माग गरेको छु र त्यहाँ मैले के भनेको रहेछु भने तपाईँले यो लिफ्ट बनाउँदाखेरि कसलाई टेन्डर दिनुभयो, कसरी गर्नुभयो भन्दाखेरि महानगरले अहिलेसम्म मलाई सूचना उपलब्ध गराएको छैन।
फागुनमा
यद्यपि अरू अरू विषयको उपलब्ध गराए पनि यसको उपलब्ध गराएन। अनि महानगरपालिकामा लिफ्ट लगाउने कुरा बालेनको श्रीमतीजीलाई कुर्ता सुरुवाल साडी चोलो किनिदिए जस्तो हो र? उहाँलाई एउटा गिफ्टमा घडी किनिदिएको जस्तो हो र? एक प्लेट मोमो र चाउमिन बोकेर बुढी खाऊ भनेर उहाँको श्रीमतीलाई आइसक्रिम दिएको जस्तो हो र विषय? होइन नि। त्यसले गर्दाखेरि एउटा सार्वजनिक ठाउँको सार्वजनिक कार्यालयको खरिद गर्दा र निर्माण गर्दा टेन्डर आह्वान गर्नुपर्छ। त्यो आह्वान नगरेको भनेर चाहिँ मैले डकुमेन्ट माग्दा दिएन, सबै अख्तियारले मागोस् भनेर अख्तियारमा मैले उजुरी दर्ता गराएँ, एक नम्बर। दोस्रोमा काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहजीले के गर्नुभएछ भन्दाखेरि चाहिँ सायद ब्राजिलको भ्रमण जाँदाखेरि आफ्ना कानुनी सल्लाहकारहरूलाई घुसपेट गराएर लानुभएछ। यी कर्मचारी हुन् भनेर झुट बोलेर त्यसको 70 लाख रुपियाँ हिनामिना भएको भनेर अख्तियारले छानबिन गर्दैछ। अब बालन शाहले एकदमै राम्रो होनार तपाईँको प्रशासकीय प्रमुख भनिएका प्रदीप परियारका विरुद्धमा 4 करोडभन्दा बढी बिगो माग गर्दै अहिले विशेष मुद्दा दर्ता भएको कुरा थाहा छ।
लगाए 7 जनालाई
7जना उहाँसहित हो, मुख्यतः उहाँ हो होइन। त्यसले गर्दाखेरि यी यस्ता यावत प्रकरणमा चाहिँ मुछिनु भएको छ। अबको केही हप्ताभित्रमा, एकाध हप्ताभित्रमा बालेनलाई चाहिँ अख्तियारले त्यहाँ लहँदैछ र यिनलाई मुद्दा दायर भएर यिनको एक त पद पनि निलम्बन पर्दैछ, अर्को यिनी अब यी भ्रष्टाचार काण्डमा अब जेल पनि जानेवाला छन् यिनी।
एउटा लिफ्ट बनाउने उमा।
हो, लिफ्ट त एउटा एकदम पारदर्शी, केही भन्नै पर्दैन, केही गर्नै पर्दैन, सिधै छ। अरू बाँकी पनि यिनका चाहिँ लुटका कथाहरू छन्। यिनी आफू आदर्शको कुरा गर्छन् तर यिनी लुटेरा हुन्, यिनी लुट्छन् मान्छेलाई। यदि यिनी धनीका चाहिँ करोडौँ थियो भने यिनले महानगरपालिकाबाट तलब नखाइबस्यो होला नि। यिनले म धनी छु, म सम्पन्न छु अनि वैद्य खाना डुबाउने के के गर्ने, यिनका चाहिँ बुवालाई आरोप लाग्यो होइन, बाउ वैद्य खाना डुबाउने बेच्ने अनि छोरो तपाईँको त्यस्तो गर्ने। अर्को कुरा काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँमा त्यो पुराना ढुङ्गाहरू होइन, इँटाहरू के के हुन्छ नि ओछ्याको, त्यो ओछ्याको कुरा चाहिँ पुरानो सबै गायब पारे भनेर अहिले न्युज पढ्दैछु म। यस्तो लुटतन्त्र छ यहाँ।
तर अब तपाईँले राजनीतिक दलका नेताहरूलाई त छोड्नु भएको थिएन, तर स्वतन्त्र एउटा उम्मेद्वार बनेर चुनाव जितेको मेयर बालेन काठमाडौँमा राम्रै काम गरेको भन्ने सामाजिक सञ्जालहरूमा चर्चा देखिन्छ है, चर्चा देखिन्छ है।
सामाजिक सञ्जालमा चर्चा होला, फिल्डमा त भद्रगोल देखियो नि उहाँको।
अनि तर त्यो गर्दै गर्दा युवराज सफलले बालेनलाई पनि छोडेन भन्छन् के यति बेला।
हो, गलत गर्ने जोसुकै होस्, दलको झोला बोक्ने दले र दलको झोला नबोक्ने नझोलेहरू गलत गर्ने जोसुकै होस्, त्यसलाई कारबाहीको दायरामा युवराज सफलले ल्याउँछ।
तर तपाईँले उजुरी दिँदा तपाईँलाई गालीको वर्षा त आयो नि फेरि।
होइन, हिजो रवि लामिछानेका भक्तहरूले मलाई गाली गर्छ, तिनी जेल पुगे। अब बालेन भक्तहरूले मलाई गाली गर्छन्, तिनी पनि जेल पुग्छन्। गर गाली, मलाई फरक पर्नेवाला छैन। म त जिउँदै श्रद्धाञ्जली पाएर कतिचोटि मरेर खरानी भइसकेको मान्छे हो, मलाई फरक पर्छ के? भक्तले जति गाली गर्छ त्यति बालेनलाई अप्ठ्यारो पर्छ। तपाईँलाई थाहा छ संसारमा जो भक्तहरूको पछि लाग्छ, चम्चे हुक्के चिलिमेहरूको पछि लाग्छ नि, तिनीहरूको यथार्थमा कोही हुन्नन्। रवि लामिछाने जेल जाने बेला कोही भए? दुर्गा प्रसाईहरू तपाईँको जेल गए कोही भए? आज बालेनको पनि कोही हुनेवाला छैनन्। यिनी हेर्नुहोस्, तपाईँ यदि सफल हुने हो भने गाली गलोज गर्ने मान्छेहरू तपाईँले राख्नुपर्छ। मलाई गाली गलोज गर्छ नि एकदम दिमाग फ्रेस भइरहेछ, आनन्द छु। हेर्नुहोस्, अहिले त कुनै पुलिसमा बयान दिन पनि जानु पऱ्यो होइन, कहीँ हिरासतमा पाइलो टेक्न पनि पऱ्यो होइन। मलाई हराम भन्थे पहिला, आज युवराज सफल राम्रो छ भन्दाखेरि गुणगान गाउँदैछन्, रवि लामिछाने हराम भन्दैछन्। बालेनको सवालमा पनि त्यही हो।
तर बालेनले यो देशमा भ्रष्टाचार, प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्ने, अरूलाई भ्रष्टाचारी भन्ने भन्दै गर्दा मैले सुशासन ल्याउन खोजेको थिएँ तर मलाई काम गर्न दिएनन् भन्ने बारम्बार बालेनका स्ट्याटसहरू आउँछन् नि।
आफू चाहिँ के हो त? आफू चाहिँ के हो त? होइन, बालेन शाहको कार्यकक्षामा तालाबन्दी कसैले गर्यो र? बालेन शाहलाई कार्यालयमा छिर्न नदिए कसैले भन्यो र? उहाँ होइन प्रमुख प्रशासकीय अधिकृतलाई भित्र छिर्न नदिने राजुनाथ पाण्डे भन्ने महानगर पोलको एउटा बालेनको चाहिँ सेना प्रमुख, महानगरको त होइन, बालेनको सेना प्रमुख चाहिँ पदमुक्त भए। तिनका प्रमुख प्रशासकीय अधिकृत पनि त्यतिखेरका चाहिँ जेल जाने चरणमा छन्। अनि यिनले ठुलो कुरा गर्ने, तपाईँलाई थाहै छ त। सरोज गुराँईले एउटा आरोप के लगाएको थियो भने महानगरको चाहिँ एउटा टावर बनाउँदाखेरि भ्यू टावरमा चाहिँ गड्याङ बड्याङ गरेको, अनि त्यहाँ के लेखेको छ भने 5 लाख रुपियाँ बालेनले तिराएको अवस्था छ।
भ्यू टावर
बालेनले साइन गरेर चाहिँ उसले 5 लाख रुपियाँ तिरो, अनि बल्ल प्रमुख प्रशासकीय अधिकृतले साइन गरिदिएछ। र नियमावलीले चाहिँ कार्यकारी प्रमुखले नक्सा पास गरिदिने अनि मेयरले जरिवाना तिराउने मात्रै भन्ने हो। अनि बालेन शाहले त्यो पेपर नपढिकन गाँजा खाएर तालमा सही गरेर रहेछ, पाना पल्टाएर हेर्नु पर्दैन, कति तलालाई चाहिँ सिफारिस गरेको छ भनेर हेर्नु पर्दैन, आफू सही गरिदिने।
हुन्छ गर्दैन भनेर। अनि प्रमुख प्रशासकीय अधिकृतले त्यो विधान नियमावली अनुसार काम गर्दाखेरि, ऐन अनुसार काम गर्दाखेरि चाहिँ भ्रष्टाचार भयो भने आज जेल किन नहाले त? कुन चाहिँ अख्तियारमा चाहिँ उजुरी परेको छ सरोज गुरागाईको विरुद्धमा? आज कुन चाहिँ पुलिसमा बालेनले कारवाहीलाई लेखेको छ? सतर्कता केन्द्रमा लेखेको छ कि कहाँ लेखेको छ? अनि उनले राम्रो भनेको प्रमुख प्रशासकीय अधिकृत नै भ्रष्टाचारमा संलग्न भनेर आइसक्यो। यता छोप्छौ भन्दा यता देखिने, तल छोप्दा माथि देखिने भइसक्यो भने छाङ छाङ भइसक्यो त बालेनको भ्रष्टाचारको काण्ड भने। नयाँ जोगीहरूले फुर्ती लाएर मिल्छ भने राम्रो काम गर्नुहोस् र हामी साथ सपोर्ट गर्छौँ यार।
तर प्रधानमन्त्री भिडिरहेको बेला युवराज सफल पनि भिड्न गयो कि बालेनसँग।
होइन, प्रधानमन्त्री भिडुनको मलाई मतलब छैन, वान म्यान आर्मी युवराज सफल एक्लै लड्न तयार छ भने केही गर्न सक्छ यिनीहरूले? यी भ्रष्टहरूको केही मैले चल्न दिन्छु, दिमाग चल्न दिन्छु यिनकोमा, ड्यामेज गरिदिन्छु नि म, यिनका लाइफ ड्यामेज गरिदिन्छु भने आत्मसमर्पण गरेर आउन, त्यतिखेर कुरा गरौँला।
आत्मसमर्पण गरेर के गर्ने युवराज सफलसँग?
सरेन्डर हुनु पर्यो, सरेन्डर गर्नु पर्यो, कानुन सरेन्डर गर्नु पर्यो।
कानुनमा गर्नु पर्यो कि युवराज सफलसँग गर्नु पर्यो?
मसँग गर्नु र कानुनसँग गर्नु एउटै हो, कानुन र युवराज सफल एउटै हो। म कानुनभन्दा बाहिर छैन, यसरी बुझ्नुहोस्।
कानुनी रूपमा तपाईँ कसैलाई छोड्नुहुन्न।
No compromise. मैले कसैलाई कम्प्रोमाइज गरेको उदाहरण छैन, तपाईँ ढुक्क हुनुहोस्,
तपाईँ अहिलेसम्म कतिजना मान्छेलाई मुद्दा हाल्नुभयो?
रेकर्ड छैन।
रेकर्ड छैन, तर आफ्नो डाटा त होला नि त। मैले यति दर्जनौँ
दर्जनौँ दर्जनौँ दर्जनौँ पूर्व राष्ट्रपतिदेखि लिएर अब विभिन्न मान्छे कसैलाई पनि छोडेको छैन।
त्यसको उपलब्धि
युवराज सफल बोल्यो कि पोल्यो, बन्दुकको गोली र युवराज सफलको मुद्दाको उजुरीको गोली कहिले फर्किनेवाला छैन। No compromise. मैले अन्यायसँग कम्प्रोमाइज गर्दिनँ।
अन्यायसँग कम्प्रोमाइज गर्नुहुन्न।
नो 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 कम्प्रोमाइज। ज्यान जाला तर कम्प्रोमाइज हुनेवाला छैन।
तर रवि लामिछानेको पदै खाइदिनु भयो अनि
हो हो, यसै गरी बालेनको पनि पद जाँदैछ, हेर्नु होला, एकाध महिनाभित्र यिनी निलम्बन पर्नेछन्।
जान्छ बालेन। तर नयाँ पार्टी बनाएर अझ 84मा धुमधामका साथ बस्ने भन्ने उहाँको तयारी छ
आयो भने हामी भन्छौँ ए बालेन झोले, ए बालेन झोले, ए बालेन झोले भन्छौँ हामी। हिजो हामीलाई झोले भन्थ्यौ नि, तिमी बालेन झोले भन्छौँ हामी। अनि यी टिक्न सक्छन्?
बालेनलाई।
हो। अनि यिनी पनि झोले भएपछि झोले भन्दैनौँ हामी।
झोले अभियान त एमाले चलाइरहेछ।
त्यो त पार्टीको झोले हो, म यो देशको झोले हो, म यो देशको नोकर हो। म युवराज सफल देशको नोकर हो, यो देशको झोले हो युवराज सफल। म कुनै पार्टीको झोले होइन, देशको नोकर हो, देशको झोले हो म, जनताको झोले हो म, कानुनको झोले हो म, सुशासनको झोले हो म, कानुनी राज्यको झोले हो म। गर्व गर्छु म झोले हुनुमा।
तर बालेनको पद जान्छ तपाईँको उजुरले?
जान्छ एकदम।
त्यति बलियो प्रमाण छ तपाईँसँग?
ए छोडिदिनुहोस्,
तपाईँसँग प्रमाण छ कि अख्तियारले खोजोस् भन्ने हो तपाईँको चाहिँ?
ठिक छ, प्रमाण त्यहीँ छ, कलेक्ट गर्न बाँकी हो, अख्तियारले खोज्छ, त्यहीँ छ प्रमाण। उनी फस्ने कमजोरीहरू जताततै छन्, सङ्ग्रहित गरिदिने काम हाम्रो हो। सही हो कि असही हो भन्ने कुरा चाहिँ सम्मानित अदालतले डिसिजन गर्छ, अख्तियारले डिसिजन गर्छ। म कुनै न्यायाधीश होइन, कुनै म अख्तियारको आयुक्त अनुसन्धानको अफिसर होइन कि यो गलत हो यसलाई जेल हाल भनेर भन्ने। मैले औँल्याएको छु, मलाई लाग्छ सम्बन्धित निकायले दुधको दुध पानीको पानी बनाउँछ, त्यो हेरेर गर्नुपर्छ, कसैको दबाबमा कसैले भनेको भरमा होइन। अनुसन्धान गर्दाखेरि हेर्नु पर्यो, जे हो त्यो बोल्नुपर्छ, अगाडि बढ्छ।
तर तपाईँले जो भन्नुभयो म एउटा प्रमाण लिन गएको थिएँ तर महानगरले दिएन र अख्तियारले यसको अनुसन्धान गरोस् भनेर मात्रै मैले उजुरी दिएको हुँ भन्नुभयो।
हो
तपाईँले उजुरीमा पनि एउटा कागजमा उजुरी लेखेर दिनुभएको छ, त्यति नै होइन
हो। अब यस्तो एउटा कुरा के छ भनेदेखि कतिपय कुराहरू महानगरले अथवा कुनै निकायले दिएन भने आधिकारिक अख्तियारले होइन तपाईँको चाहिँ अब छानबिन गर्दाखेरि भयो, त्यसपछि आएर तपाईँको त्यो अदालती प्रक्रियामा प्रवेश गरेपछि चाहिँ आधिकारिक निकायमा मलाई नदिए पनि उनले त्यो चाहिँ बुझाउनु पर्ने बाध्यता हुन्छ। त्यो बाध्यता मलाई थाहा भएर मैले बुझेर म अख्तियारमा गएको हुँ। अख्तियारलाई त उनीहरूले बुझाउनै पर्छ,
अख्तियारलाई तपाईँले भनेका जो टेन्डर आह्वान भएन भन्ने लगायतका विषयहरू
उनीहरूले बुझाउनै पर्छ। हो हो, पेमेन्टदेखि सबै विवरण चाहिँ अख्तियारलाई महानगरले बुझाउनै पर्छ,
अख्तियारले माग्छ, महानगरले बुझाउँछ,
बुझाउँछ, त्यो आधारमा अगाडि बढ्छ।
बुझाएन भने।
बुझाएन भने झन् ठहर हुन्छ त्यो। किन बुझाएन त? नभएर बुझाएन, कृत्य बनाउन सक्ला फेरि, त्यता पनि हामी सजग हुनुपर्छ। त्यही हो।
तर तपाईँलाई बालेनको विरुद्धमा उजुरी गरेपछि फोनहरू आएनन्, म्यासेज आएनन्?
कसैले फोन गरे छैन, म्यासेज गरे छैन।
धम्की आएनन्?
अलिक कमेन्ट केही यता गुन्डा सुन्डा सब झिना छैन, गुन्डा त मै लडाइदिन्छु भने
तर गृहमन्त्रीलाई के भन्दै गर्दा त तपाईँलाई धम्की आएका कुराहरू सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो।
धम्की आएको थियो। हो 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 आएको थियो, आइरहेको छ, हामीलाई आइरहेको छ। तर यति समय यति बेला मार्छु गोली हान्छु भन्ने पनि आइरहेको छ। तर हामी चान्चुने मान्छे होइन, युवराज सफल चान्चुने मान्छे होइन। कसैले छुँदै गर्दाखेरि त्यसले पनि विचार गरोस् फेरि, मलाई यता हान्दा त्यसको रियाक्सन उता त होला नि फेरि। हामी देशभक्त नेपाली नागरिक हो, अरू पनि हुन्छन्, अरू जनता पनि छन् भने मैले हामी भने हो, हामी स्वाभिमानमा कम्प्रोमाइज गर्दैनौँ।
युवराज सफलको पछि मान्छे कति छन् भन्छन् के मान्छेहरू?
मलाई थाहा छैन, मलाई थाहा छैन कति छन् के छन्। म वान म्यान आर्मी हो। अहिलेसम्म कसैले पनि भन्न सकेको छैन कि युवराज सफल परिचालित त छ अरे, कहाँबाट परिचालित थाहा छैन अरे, पत्ता लगाउनुहोस्, बाहिर ल्याउनुहोस्। मैले एफबिआईदेखि लिएर सिआइबी, सिआइए र सबैलाई भनिसकेको छु। कसरी सकेको छैन, भएको पत्ता लगाउनु।
पत्ता लगाउनुहोस्, युवराज सफल को हो, यसको पछाडि को छ र यो कोबाट परिचालित हो भन्ने कुरा पत्ता लगाउँ।
हो, मैले सिआइएलाई भनेको छु, रलाई भनेको छु, एफबिआईलाई भनेको छु, इन्टरनेसनल रूपमै भनेको छु नि। मैले
तर अरूलाई किन भन्ने, आफै म योबाट परिचालित हुँ भनिदिनु न।
भनिसकेँ, म नेपाली जनताबाट परिचालित हो, नेपाल देशबाट, नेपालको संविधानबाट परिचालित मान्छे हो म। यी तिनवटा कुराले परिचालन गरेको छ। मेरो मनबाट स्वचालित हो, यी तिनवटा कुराले परिचालित गरेको, यसमा कुनै शङ्का छैन।
तपाईँ अझै मुद्दा खोज्दै हुनुहुन्छ,
एकदम मैले भनिहालेँ नि, यो 82 सालभित्र सम्ममा मैले दुनियाँ विश्व चकित हुने, दुनियाँ चकित हुने काम म गर्छु, त्यो तयारीमा छु, अहिले नभनौँ।
कसरी कसरी चकित हुनु?
दुनियाँ चकित हुन्छ, एउटा धमाका दिन्छ मैले।
मान्छेको पद फाल्ने, पद फालिदिने, पद खाइदिने,
अहिले जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यहाँ। जस्तै अहिले तपाईँको आफ्ताब आलमको काण्डमा जो तपाईँको चाहिँ जसले उन्मुक्ति दियो नि, सफाइ दिने न्यायाधीशका विषयमा कोही बोलेको थियो? थिएन नि सुरुमा। जब म न्याय परिषदमा गएँ नि, टक्क छानबिन समिति बनाएर छानबिन अगाडि बढाइसकेको छ। हो, युवराज सफलले दुनियाँ चकित बनाइदियो। भिजु भिसा प्रकरणमा पनि पहिलोचोटि आधिकारिक निकायमा गएर औँला ठड्याउने मान्छे युवराज सफल हो भन्नुभयो। जुनसुकै काण्ड आयो भने त्यसको विरुद्धमा बोल्ने, त्यसलाई राष्ट्रियकरण गर्ने पहिलो व्यक्ति युवराज सफल नै भएको छ। अरू कोहीले उछिन्न सकेको छैन। कुन बेलामा कुन इस्यु उठाउने जनताको बिचमा, राष्ट्रको बिचमा भन्ने कुरो युवराज सफललाई थाहा छ। त्यसैले दुनियाँ चकित हुनेछ, 2-2.5 महिनामा हेर्नुहोस्, दुनियाँ चकित हुनेछ युवराज सफलको कामले। मलाई अरू मतलब छैन,
त्यो तपाईँ देखाउनुहुन्छ।
मेरो खुबी देखाउँछु म, र तपाईँले मलाई बोलाउनुहुन्छ, यो गर्नुभएछ आउनुहोस् तपाईँ, के हो यो भनेर। त्यो
तर अब यो देशमा जो भद्रगोल भइरहेछ, नयाँ दलहरू पनि आए, देश हामी बनाउँछौँ, हामी नेतृत्व गर्छौँ भन्ने पनि आए, तर देखिएन। देश यस्तै रहन्छ त? तपाईँ एउटा अभियन्ता, देशलाई सुधार गर्न के गर्नुपर्छ त भन्नु त?
हो, मैले एक नम्बरमा हामी इमान्दार बन्नुपर्छ, चाहे अभियन्ता होस्, चाहे कुनै पार्टीको पोलिटिकल पार्टीको लिडर होस्, चाहे त्यो नयाँ होस् पुरानो होस्, मतलब छैन। तर हामी सबै सुशासन चाहने मान्छेहरू एक ढिक्का हुनु पर्यो। आफू इमान जमान र स्वाभिमानमा बस्नुपर्छ। अरूलाई अनैतिकताको औँला ठड्याउँदै गर्दाखेरि, त अनैतिक छस् भन्दै गर्दाखेरि चारवटा औँलाले मलाई नै देखाएको हुन्छ, आफूलाई देखाउँछ। त्यसैले आफू नैतिकवान बन्नुपर्छ, आफ्नो चरित्रवान बन्नुपर्छ, आफ्नो धैर्यवान बन्नुपर्छ। देश र जनताको समस्यालाई सधैँभरि आँखामा राखेर झलझली देखेर त्यो अनुसारको नीति कार्यक्रम बनाउनुपर्छ। विधिको शासनमा हिँड्नुपर्छ, आफू विधिमा बाँधिनुपर्छ, अरूलाई पनि विधिमा हिँडाउन सक्नुपर्छ। आफू जथाभावी लोट्ने, जस्तै मानौँ एमाले काङ्ग्रेसले चाहिँ 30 वर्ष लुट्दा हुने, मैले 2 वर्ष लुट्न नहुने भन्ने राष्ट्रपति जस्तो झोले तर्क, दलाल तर्क मलाई स्वीकार्य छैन। अनि काङ्ग्रेसले चाहिँ 1000 चोरेको हो, मैले 2 रुपियाँ त हो नि भन्न पाइन्छ, चोर त चोरै हो नि। यस्ता अनैतिकहरूबाट बच्नुपर्छ। विधिको शासनमा हिँडेर, कानुनी राज्यमा हिँडेर हामी सचेत भएर अगाडि बढ्यौँ भनेदेखि यो देश बन्छ, अरू केही गर्नु पर्दैन।
तर 30-35 वर्षदेखि एउटै नेताको सेरोफेरोमा देश घुमिरहेछ के?
अनि यो जिम्मा कसको त? यो जिम्मेवारी हामी जनताले लिने कि नलिने? चोर हो भने जानी जानी हामी त्यसलाई औँठा साफ किन गर्छौँ? जनताको सोच पनि परिवर्तन हुनुपर्छ। जस्तै शेरबहादुर देउवालाई कसैले नहराउने, विजय गच्छेदार जस्ता चाहिँ भ्रष्टहरूलाई कसैले नहराउने, यस्ता कोइन सरोज सिंह भण्डारी जस्तालाई कसैले नहराउने, यस्ता सबै दलालहरू छन् नि। अनि राजनीतिक सिन्डिकेट छैन त्यहाँ, सधैँभरि उसले जिता जितै गर्ने, मासु भात खाएर झ्याममा भोट हाल्ने, त्यसले गर्दाखेरि जनताको सोच पनि परिवर्तन हुनुपर्छ र काम गर्ने मान्छेलाई चाहिँ जनताले जिताउनुपर्छ। यहाँ त पार्टीका झोले कार्यकर्ता छन्, मासु भात खाएर 2-4 हजार खल्तीमा हालेर भोट हाल्छन् होइन। अनि अब तिनीहरू चोरहरू, फटाहरू, दलालहरू चुनाव जित्छन् अनि त्यही मन्त्री बन्छ, गर्ने के? त्यसले गर्दाखेरि आम जनता पनि झोले कार्यकर्ता होइन, एउटा कार्यकर्ता भन्दा पनि मतदाता बन्नु पऱ्यो नि। मतदाताले राम्रो नराम्रो, राम्रोलाई जिताउने, नराम्रोलाई हराउने कार्यक्रम चाहिँ जनताले चलाउनुपर्छ। 21औँ शताब्दीमा सोच पनि 21औँ शताब्दीको हुनुपर्छ। त्यसपछि तपाईँले भने जस्तो एउटै व्यक्तिको पेरिफेरीमा घुम्दैन राजनीति,
तर त्यो सम्भावना त तत्काल देखिँदैन, फेरि जित्ने उनीहरू हुन्, कति वर्षदेखि उनीहरू छन् हेर्नु त।
होइन? हो भने एक वर्षमा कति दिन हुन्छ? 365। भोट हाल्छन् एक दिन, हाहा हु मासु चिउरा खाएर भोट हाल्छन्। 364 इन्टु 5 गर्नुहोस् त कति हुन्छ? एक दिन हाहा हु गरेर खाने हुन्, बिक्ने हुन्, अरू दिन रुन्छन् यिनीहरू। चेताउन यस्तैलाई नेपाली जनता भनिन्छ क्या।
तर अहिले पनि नेताहरू गाउँ जाँदा ताली पिट्ने मान्छेहरू त भेटिन्छन् फेरि।
त्यो मासु भात हो, मासु भात, मासु चिउरा, रक्सीको पावर हो, बियरको पावर हो, त्यो पैसाको पावर हो, पैसा हाँसेको हो, पैसाले सम्मान गरे हो नेतालाई, त्यो जनताको विवेकबाट होइन। त्यो मासु भातेहरू हुन् सबै, सुकुटी चिउरा खानेहरू हुन् यिनीहरू सब।
अब देश कसरी बन्छ त?
मैले अघि नै भनिसकेको छु, हामी सिस्टममा चलौँ, नयाँ राजनीतिक आस्था सिद्धान्तको निर्माण गरौँ। जनता जनताको हैसियत र एउटा मतदाताको हैसियत मात्रै रहनुपर्छ। कार्यकर्ता भन्ने चाहिँ कुनै पार्टीको बन्नुहुन्न। पार्टीभन्दा माथि उठ्यो भने देश आफै बन्छ, त्यही लाग्छ मलाई।
नयाँ दलमा पनि त्यो सम्भावना देखिएन।
जुन जोगी आए पनि कहाँ नै चिरेको, मैले भनिहालेँ नि, यता चोरहरूबाट सम्भव छैन, यता ठगहरू चोरहरू हामीलाई काम लाग्छ र भने
अब तपाईँले यति भन्दै गर्दा विभिन्न नेताको नाम पनि लिनुभयो, तर देश बनाउने नेता को छ त?
अह कोही पनि छैन। युवराज सफल छ, अब युवराज सफलले बनाउँछ,
तपाईँ एउटा सिङ्गलले बनाएर बन्छ देश?
बन्छ। मलेसिया कसले बनायो, सिङ्गापुर कसले बनायो, पढ्नु भएको छ इतिहास? हो, देश बनाउनको निम्ति सङ्ख्याले बनाउने होइन, देश बनाउने कुनै एकजनाको सङ्कल्पले बन्छ। त्यो इमान्दार, त्यो अनुशासित भयो भने त्यसलाई जनताले पछ्याउँछन्, त्यसलाई कार्यकर्ताले पछ्याउँछन्, त्यसलाई हरेक पाटोले पछ्याउँछ र देश बन्छ। त्यसैले अरूलाई इमान्दार बनाउनुभन्दा अगाडि, इमान्दारिताको पाठ घोकाउनु पढाउनुभन्दा अगाडि आफू इमान्दार बन्नु ठुलो कुरा हो। त्यति गऱ्यो भने देश बन्छ।
तर युवराज सफललाई जनताले तत्काल साथ दिन्छन् त कि तपाईँले पार्टी खोल्नु पर्यो, के के गर्नु पर्यो?
होइन, दिँदैनन् भने त्यो जनता पछुताउँछ, मलाई के हुन्छ? अहिले पनि एउटा क्याबिनेटको मेम्बरभन्दा, एउटा तपाईँको चाहिँ संसदको मेम्बरभन्दा बढी युवराज सफललाई चिन्छन् मान्छेले, प्रभाव त्यति धेरै छ मेरो। तर मलाई यो सांसद मन्त्री बेकारमा अब मलाई दिएर के गर्ने, कति दिन टेक्छु जस्तो लाग्छ। युवराज सफललाई साथ दिँदैन भने अझै पनि शोषित पीडित भएर बस्छन् उनीहरूको, त्यो उनीहरूको कुरा हो। मलाई साथ दिए चाहिँ चमत्कार हुन्छ, मलाई नदिँदा चाहिँ अप्ठ्यारो हुन्छ भन्ने मेरो छैन,
तर कोही नेता देख्नुहुन्न त तपाईँले यो देशमा?
छैन
कोही नेता यिनी जो अहिले टाउकेहरू छन्, यिनी टाउकेहरू गए भने यो नेताले चाहिँ अलिकति केही गर्न सक्छ है भन्ने छैन?
छैन। यी सब दलालहरू हुन्, यो भ्रष्टाचार गर्ने, चोरीमा संलग्न गर्ने, देश लुट्ने, देशको काट्टो खानेहरू मात्रै छन्, सेटिङ मिलाएर कोही पनि छैन देशको माया गर्ने।
गणतन्त्र विरोधी त होइन नि तपाईँ?
म न गणतन्त्रवादी न राजतन्त्रवादी, म नेपालवादी हो। एउटा लुटिराख्न पाऊँ भन्छ गणतन्त्रवादी, अर्को मैले लुट्न पाउने राजतन्त्रवादी। यी दलालहरू, यी लुटेराहरू हुन्। देशलाई बचाउनको लागि, नेपाललाई नेपाली बनाउनको लागि, नेपाली जनतालाई सधैँ नेपाली बनाउने, नेपाललाई सधैँ नेपाल बनाइराख्नको लागि, देश बचाउनको निम्ति अब हामी नेपालवादी बन्नुको विकल्प छैन।
गणतन्त्रवादी होइन तपाईँ?
नो, फेरि यही संविधान अनुसार बोलिरहेको छु म, होइन?
यही संविधानमा टेकेर मुद्दा हालिराख्नु भएको छ।
हो हो हो, तर म गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन। यी दुइटै लुटेरा हुन्, यी दुइटैको विरुद्धमा मेरो मिसन हुन्छ।
तपाईँ जनतावादी, नेपालवादी,
म नेपालवादी, यस, त्यसरी बुझ्नुहोस् तपाईँले।
गणतन्त्रवादी मान्न पनि मान्नुहुन्न, राजावादी मान्न पनि मान्नुहुन्न।
नो नो नो,
कतै गणतन्त्रको विरोध, यो गणतन्त्रका नेताहरूको विरोध गरेर युवराज सफल राजावादीलाई सपोर्ट गरेर आएको छ कि भन्छन् कि? किनकि
राजावादीहरूलाई पनि मैले चाहिँ ठेगान लगाइदिन्छु भनेको छु, उनीहरू पनि डराउँछन् मसँग, होइन? त्यसले गर्दाखेरि एउटा मैले लुटिरहन पाऊँ भनेछ नि कन्टिन्यू, अर्को अब मेरो पालो भने क्या, यी दुइटाको पक्षमा म छैन। तेस्रो धार नेपालवादी धारको चाहिँ युवराज सफलले नेतृत्व गर्छ, त्यति हो,
त्यो नेतृत्व गरेर अगाडि बढ्छ।
त्यही हो। अब 82को अन्तिम या 83को आसपास एउटा पोलिटिकल पावर चाहिँ मैले घोषणा
पार्टी घोषणा गर्नुहुन्छ
गर्छु, नयाँ ढङ्गबाट गर्छु मैले।
84मा चुनाव लड्न?
जनताले के भन्छन्, लड भन्छन् भने लड्छु, जित्नुसँग मतलब लड्ने, जनताले लड भन्छन् भने लड्ने हो,
अनि पार्टी बनाए त चुनाव लड्नु पर्यो नि त फेरि। 84 अभियान अरू लागिसके, तपाईँ पार्टी खोल्छु भन्दै हुनुहुन्छ फेरि।
केही छैन। होइन, हाम्रो अरूको जस्तो छैन, अरूको जस्तो छैन, हाम्रो अलिक फरक सिद्धान्त छ। फरक सिद्धान्त, फरक कार्यशैलीको कारण जनताको मन जित्ने हो। अरू भ्रष्टाचारीहरू छन्, हामी भ्रष्टाचारको विरुद्धमा लड्ने छौँ, कित्ताकाट त्यसरी हुन्छ। अरू सत्तामा बसेर सत्ता लुट्ने उसमा छन्, हामी जनतालाई चाहिँ अगाडि बढाउने पक्षमा छौँ। त्यसले गर्दाखेरि यसले फरक पर्दैन
अब जनता सबैले नाम लिन्छन् जनता के, अहिले पनि नेताहरूले जनताका पक्षमा काम गर्नु पर्यो त भनिरहेछन् नि।
भनेछ।
तपाईँले पनि जनता भन्दै हुनुहुन्छ, जनता नभन्ने त कोही छैनन्।
होइन, जनतालाई जनता त भन्नु पऱ्यो नि त।
तर गर्ने देखिँदैन नि त।
देखिएन। अब युवराज सफलले गर्छ, हेर्दै जानु न। कुनै पार्टीले नगरेको काम युवराज सफलले गरेको छ। त्यो नजिर बनाउने सर्वोच्चमा हेर्नुहोस् त, चाहन्ने कुरा हो। यता धेरै मुद्दाहरू मेरो सर्वोच्चमा विचाराधीन छन् अहिले, होइन? सिस्टम बनाउनको निम्ति तपाईँको चाहिँ सङ्ख्या कम हुन्छ, सङ्ख्याले बनाउने होइन। ठुलो पार्टी भएर मात्र देश बन्दो रहेनछ नि त। विचार चाहियो, क्वालिटी चाहियो, सबै कुरा चाहियो नि त। पार्टी मात्र ठुलो बनाउँदैमा देश बन्दैन, पार्टी ठुलो भएर मात्र देश बन्ने होइन। धेरैचोटि सरकारमा जाँदै मात्र देश बन्दो रहन्छ भन्ने बुझ्यो नि। त्यसले गर्दाखेरि नेपाली जनतालाई के लाग्छ अब? उहाँको निर्णय, जनताको निर्णय जनताले गर्छन्। मलाई हारौँ जितौँ मलाई मतलब छैन, मैले हारौँला, मैले हारेसँग देशले हार्छ। त्यसले गर्दा मैले चुनाव हारौँ, म उठौँ नउठौँ छोडिदिनुहोस्, त्यो मन्त्री बनाऊ बनाऊ नबनाऊ, सांसद बनाऊ नबनाऊ छैन, त देशले हार्न भएन, जनताले हार्न भएन, त्यति हो कुरा।
अब यो दुई दल, जो ठुला दुई दल कङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरिरहेछन् नि, यो सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के?
हजुर, यो नेपाल सरकारभन्दा दलाल सरकार छ। अर्को भने पनि दलाल सरकारै हो, दलालहरूको सरकार छ, दलालहरूको पक्षमा काम गर्छ। यहाँ जनताको सरकार देख्नुहुन्छ कहीँ? कति क्याबिनेटका बैठक बस्छन्, नेपाली जनताको पक्षमा केही एजेन्डा अहिलेसम्म आएको देख्नु भएको तपाईँले? जनतालाई कर कसरी बढाउने, जनताको ढाड कसरी भाँच्ने, जनताबाट कसरी लुट्ने, खाने, ठग्ने, त्योभन्दा अरू केही छ? यो नेपाल सरकार होइन, त्यो बोर्ड चेन्ज गरेर दलाल सरकार भनेर राख्दै हुन्छ। त्यसैले जुन पार्टी आए पनि लुटेरा हो, चोर हो, फट्याइ हो। कसले कति लुट्यो भन्ने कुरा मात्रै हो, कम लुटेर बढी लुट्यो भन्ने मात्रै हो। यी सबै चोर फटा हो, दलाल सरकार हो। अब नेपाल सरकार हटाएर दलाल सरकार भनेर गर्दै हुन्छ, काम छैन।
बोर्डमा
बोर्डै चेन्ज गरिदिन्छ दलाल सरकार।
त्यो त अभियान चलाउनु पर्ला नि त फेरि तपाईँले।
मैले भन्ने त दलाल सरकार भन्ने बापतमा जेल जानुपर्छ? कसले हाल्छ जेल? हाल दलाल सरकार हो, दलाल सरकार हो।
प्रश्न उठायो भने जताभावी बोल्यो भनेर साइबर अपराधको मुद्दा लाग्छ, थाहा भएको छैन।
हो हो ए हाल भाइ, कसको दम छ? कसको दम छ? नेपालको प्रहरीको आइजिपीको दम छ? साइबर ब्युरो प्रमुखको दम छ? दलाल सरकार हो यो, नेपाल सरकार होइन, दलाल सरकार हो यो। दलाल सरकारसँग मेरो केही पनि आशा छैन। दलाल सरकार हो, जुन जोगी आए पनि कानै चिरेको सबै दलालहरू हो क्या यो। जनता पक्षमा काम गर्ने कोही पनि छैन।
केही गर्नेवाला पनि छैन।
नो नो नो, यिनीहरू लुट्ने हुने, आफ्नो तुनो सच्याउने हुन् भने आफ्नो स्वार्थ। गिरिबन्धुको काण्ड हुँदाखेरि ओलीले राजीनामा दिन नआउने, उनलाई मुद्दा कसरी नहाल्ने अनि अर्कोलाई हाल्ने, अनि बुढाबुढी मऱ्यो भन्दा नि काल पल्क्यो भन्ने कुरा ठुलो कुरा हो नि त। माधव नेपाल गए हाल्नु पर्थ्यो, यिनलाई ठिक गरे, माधव नेपाललाई मुद्दा चलाउनै पर्थ्यो। अब त झलनाथको सर्पकाण्ड पनि आउनु पर्यो, त्यसपछि प्रचण्डको क्यान्टोनमेन्टको घोटाला पनि आउनु पर्ला, 5,000 10,000को कुरो पनि छ त्यहाँ। केपी ओलीलाई चाहिँ गिरिबन्धुमा हाल्नु पर्यो, वाइट बडीमा शेरबहादुरलाई हाल्नु पर्यो, परेन। बाबुरामलाई चाहिँ त्यो ललिता निवासको जग्गामा हाल्नु पर्यो, परेन। छोड्न मिल्छ र?
तर कसले गर्छ?
मैले गर्छु, मैले गर्छु, यो जिम्मा मेरो हो। सबै प्रधानमन्त्रीहरूलाई छानबिनको दायरामा युवराज सफलले ल्याउँछ।
अब अख्तियारको एउटा नजिरले पूर्व प्रधानमन्त्रीहरूलाई पनि कारबाही गर्न सकिन्छ भन्ने चाहिँ देखायो होइन?
देखायो होइन, अब सकियो, गर्न सकिने भयो, त्यो सुरु युवराज सफलले गर्छ। मैले त नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई, त्यही भएर त मैले शेरबहादुरलाई तपाईँको चाहिँ वाइट बडीको केस हाल्यौँ, प्रचण्डलाई क्यान्टोनमेन्ट घोटालाको हालेको छु।
तर कहिले छिनो भानो हुने टुङ्गो छैन।
ए बाबा, एक दिन एक दिन त मुटु भएको जीवित प्रमुख आयुक्त आउला नि त, पार्टीको झोले सधैँ झोले चाहिँ त्यहाँ अख्तियारको प्रमुखहरू बस्छ होला त, तपाईँलाई लाग्छ? एक दिन न एक दिन त देशभक्त छोरो जाला नि त अख्तियारको कुर्सीमा।
तर बनाउने त यिनी दलले हो नि त, बनाउने यिनी दलले होइन।
देशभक्त देशभक्त देश हो नि त, देशभक्त छोरो त्यो तपाईँको चाहिँ गृहमन्त्री बन्ला नि त भोलि।
देशभक्त छोरो पुलिसको आइजिपी बन्ला नि त। नि सबै चोरहरू फटाहरूसँग मिल्छ भन्ने छ र? देशभक्त छोरो जब अख्तियारको प्रमुख आयुक्त र पुलिस प्रमुख गृहमन्त्री बन्छ, त्यो दिन भ्रष्टहरू हेरेको हेरै हुन्छन्। मुद्दा चलेको चलै, भ्रष्ट हेरेको हेरै हुन्छ, त्यो दिन आउँछ।
हेरेको हेरै हुन्छ।
त्यो आउँछ। अब यी दलैहरूले नै बनाउँछन् भन्ने छ त भने,
तर सत्तामा बसेकै मान्छेले त नियुक्ति त उनीहरूले गर्ने हुन् नि, होइन र?
ठिक छ, गरेन भने तिनको जागिर खाइन्छ नि युवराज सफलले, तिनको जागिर मैले खाइदिन्छु।
होइन, सत्तामा जो हुन्छ उनीहरूले नै नियुक्ति गर्ने हुन्।
ठिक छ, होइन सत्ता सबै गलत व्यक्ति सत्तामा हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ देखिहाल्नु भएको छ यही पोलिटिकल सिस्टममा होइन, यही पोलिटिकल लिडरहरू मन्त्रीहरू हुँदाखेरि, गृहमन्त्रीहरू हुँदाखेरि ठुल्ठुला काण्डको फाइल खोलिया पनि त छ नि। त्यसले गर्दाखेरि आशा गरौँ न,
तर आश कसैको छैन यिनी नेताहरूसँग। अहिलेका नेताहरू कोहीसँग पनि आश छैन भन्दै हुनुहुन्छ। फेरि समस्या चाहिँ हो नि त।
आश छैन, आश छैन, तर बाध्यताले उनले गर्नुपर्छ के भने पद छोड्नुपर्छ क्या। पद छोड्ने काम गर्ने भन्दा डरले भए पनि काम गर्नु पर्यो। अब गराउने हो नि त यिनीहरू, जनताको नोकर हुन् कि पार्टीका नोकर हुन् यिनीहरू, फटाफटी काम गर्नुपर्छ। त्यसमा युवराज सफलले चाहिँ अब खबरदारी गर्छ,
अब पूर्व प्रधानमन्त्रीहरूका जो जो काण्ड छन् ती काण्डमा पनि बोल्छ युवराज सफल।
बोल्छ। मैले यिनलाई अब कुनै पनि हालतमा अदालतमा बयानसम्म गराउने सर्वोच्चमा अथवा पुलिससम्म पुर्याएर बयानसम्म गराउने अवस्था गर्छ, त्यति गऱ्यो भने पनि ठुलो कुरा हो। यिनलाई छुनु हुँदैन भन्ने छ नि त। कोहीलाई कारवाही गर्ने कोहीलाई नगर्ने गर्न मिल्ला र? लोकतन्त्र हो, गणतन्त्र हो, सबैलाई कानुन इक्वल हुन्छ, कसैलाई तल कसैलाई माथि, कसैलाई काखा र कसैलाई पाखा गर्न मिल्दैन। यी सबैलाई कानुन दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
तर लोकतन्त्र हो, लोकतन्त्र बोल्न पाइन्छ भन्दै गर्दा बोल्नै नदिने भइसके दलहरूले।
कसले बोल्न दिँदैन, कसले दिँदैन बोल्न?
अनि
लाउ हतकडी, जेल जान म तयार छु, हतकडी ल्याउन म तयार छु।
युवराज सफल बोल्न छोड्दैन।
हैट, यो गणतन्त्र हामीले लडेर ल्याएको, कसैको बाउले बेर्तामा दिएको होइन। त्यसैले लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइन्छ, यो मुख खोल्न पाइन्छ। कोही माइकालालको दम छ युवराज सफललाई जेल हालेर देखाउनु त नि, 24 घन्टा थुनेर लैजाऊ, कसैको दम छ? युवराज सफल मुखमा ताला चाबी लाएर बस्ने मान्छे होइन। राजतन्त्रको शासन त हामीले आन्दोलन गरेर बोलेर आयौँ, अनि छोटे महाराजहरूले हामीले धम्की दिने, ल कसको दम छ त ल भनिदिनु त ल। 24 घन्टामा तपाईँको अन्तर्वार्ता प्रसारण भएको, 24 घन्टामा दलाल सरकारको दम छ भने मलाई पक्रेर देखाऊ। मेरो खुलेआम चुनौती हो। भ्रष्टाचारको विरोध गर्यो भनेर, बलात्कारीलाई जेल हाल्नुपर्छ भन्यो भनेर, सुशासन ल्याउनुपर्छ भनेर युवराज सफललाई थुन्ने थुन, खुल्ला च्यालेन्ज हो मेरो यो, म डराउनेवाला छैन। युवराज सफलले अर्को हाइट लिन्छ, 2 दिन थुनेर त हेर, त्यो फाइदा मलाई न।
दुई दिन थुनामा पर्यो भने हाइट लिन्छ।
युवराज सफल म त अहिले जान तयार छु नि, बरु मेरो कोठा भाडा पनि तिर्न 2-4 महिना राखिदेऊ न, मलाई फरक पर्नेवाला छैन। म लुकेर हिँड्दिनँ, छिपेर हिँड्दिनँ, मलाई कोही बडीगार्ड पनि आवश्यक छैन। वान म्यान आर्मी हो, एक्लै लड्छु, यो मेरो बाटोमा हिँडिरहेको छु।
अन्त्यमा केही भन्नु छ तपाईँलाई?
अन्तिममा मलाई के भन्नु छ भने अब हामी अहिले गणतान्त्रिक व्यवस्थामा छौँ या लोकतान्त्रिक व्यवस्थामा छौँ होइन। सबैले देशको लागि जनतालाई भनेर देश र जनतालाई भजाएर आफ्नो स्वार्थ सिद्ध गरे र युवराज सफललाई अझै पनि को भन्नेहरू पनि हुनुहुन्छ होला। एउटै एजेन्डामा हाई हाई गर्ने अर्कोमा गाली गर्ने त्यो छ। म यो देशले परिचालित गरेको मान्छे हुँ र आफू स्वचालित पनि हुँ। म मर्न रेडी छु, तर झुक्न लुक्न बिक्न रेडी छैन। युवराज सफलको अभियान तपाईँलाई चाहिँ राम्रो लाग्छ भने साथ दिनुहोस्, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा, सँगसँगै काठमाडौँ महानगरपालिकाका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अभियन्ता युवराज सफल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।